नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फागुन 21मा सम्पन्न निर्वाचनबाट झण्डै 2/3 जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकार गठनको अन्तिम गृह कार्यमा जुटेको छ। एकल बहुमतको सरकार बनाउने भएपछि विगत केही वर्षदेखि चर्चामा रहेको सरकार बनाउने र गिराउने खेल अब अन्त्य हुने भयो भन्ने आशा नागरिकमा छ। यसले मुलुकको विकास र समृद्धिका लागि महत्त्वपूर्ण काम गर्ने अपेक्षा गरिएको छ र यो सँगसँगै उसले घोषणापत्रमा लेखेका आर्थिक वृद्धि, रोजगारी सिर्जनाका बाचाहरू पूरा हुने अपेक्षा गरिएका छन्। तर त्यो पूरा गर्न कति चुनौतीहरू छन्। पछिल्लो समय पश्चिम एसियामा जारी तनावले मुलुकको अर्थतन्त्रमा कस्तो दबाव सिर्जना गर्न सक्छ, यी लगायतका विषयमा र सँगसँगै 2075 सालमा गठित उच्चस्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनमा सरकारले कसरी अगाडि बढाउन सक्छ, यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर दिल्लीराज खनाल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ
अब सुरुवात यहाँबाट गरौँ सर। यो सरकार गठन, त्यसका प्राथमिकता सँगसँगै अर्थतन्त्रको अवस्थाका बारेमा त गफ गर्छौँ।
हजुर।
सरकार गठनको यो तयारी चलिरहँदा अहिले देशको अर्थतन्त्रको एउटा चित्र चाहिँ कस्तो छ, कस्तो बनाउनु भएको छ?
हजुर, अब सामान्यतः आँकडाको हिसाबले हेर्दाखेरि अलिकति सकारात्मक बाटै जाउँ। त्यो के हो भने हाम्रो विदेशी मुद्रा सञ्चित हामी अहिले जति बेला अहिले छलफल गरिरहेछौँ त्यस बेलासम्मको म कुरा गर्दैछु।
हो
विदेशी मुद्राको सञ्चित तुलनात्मक रूपमा ज्यादै चाहिँ सुविधाजनक अवस्थामा छ र सँगै आएर नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेऱ्यो भने मूल्यमा पनि चाहिँ तुलनात्मक रूपमा न्यून मूल्य रहेको चाहिँ स्थिति देखिन्छ। तर अब त्यो अरू पक्षहरू तपाईँले अर्थतन्त्रका अरू पक्षलाई हेर्नुभयो भने मलाई लाग्छ धेरै समस्या, चुनौती र जटिलताहरू छन् भन्ने मलाई लाग्छ। त्यो के हो भने सरकारको बजेटको अवस्था हेर्नुभयो भने काहाली लाग्दैछ।
हो,
अहिलेसम्म मैले हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि 20% पनि पुँजीगत खर्च हुन सकेका छैन।
सकिया छैन।
राजस्व सङ्कलनको अवस्था ज्यादै चाहिँ नि सुस्त छ। र अर्कोतिर जुन ढङ्गले ब्याङ्किङ सेक्टरमा तपाईँको अत्यधिक तरलता थुप्रिरहेको छ, खरबौँको थुप्रिरहेको छ र लगानी माग भइरहेको छैन, अर्थात् लगानी विश्वास अथवा निजी क्षेत्र अहिले पनि पर्ख र हेरेको र जुन ढङ्गबाट, जुन समस्याबाट ऊ चाहिँ एउटा चुनौतीहरू सामना गरेर गुज्रिरहेको छ, त्यसले गर्दाखेरि पनि ऊ अब नयाँ सरकार आउने, अलिकति स्थायित्व हुने र अब चाहिँ नि अलिकति ठिकै ढङ्गले जान सकिएला भन्ने आशामा त छ।
तरलता
तर पनि आजसम्मको स्थितिमा चाहिँ बिल्कुलै लगानी हुन नसकेको ब्याङ्किङ क्षेत्रबाट, त्यसले गर्दा राष्ट्र ब्याङ्कले किनिरहेको छ होइन, त्यसलाई चाहिँ तानिरहेको छ पैसा। अदरवाइज चाहिँ के हो भने थुप्रिरहने, ब्याङ्किङ सेक्टरमा पैसा थुप्रिरहने तर लगानी नहुने भन्दा बित्तिकै त ब्याङ्कहरू पनि पुरै चाहिँ सङ्कटमा जाने अवस्था हुन्छ। यसरी यसलाई तपाईँले फेरि अन्तर सम्बन्धित भएर अलिकति राजनैतिक अर्थशास्त्रको हिसाबले हेर्नुभयो भने विकास प्रशासन होइन, विकास सुशासनदेखि लिएर आम रूपमा सुशासनको अवस्था हेऱ्यो भने ज्यादै चाहिँ नि विकरालको अवस्था छ। त्यो के हो भने पुँजीगत खर्चभित्र अहिले पनि हेर्नुभयो भने 50-60% काम नलाग्ने खालका परियोजनाहरू छन्। तर पनि हामी समग्रमा पुँजीगत कति खर्च भयो भनेर चाहिँ हामी हेर्ने गर्छौँ। चालु खर्चभित्र पनि तपाईँको ज्यादै काम नलाग्ने खालका छन्। र अझ अघि तपाईँले अलिकति हाम्रो आयोगको कुरा पनि जोड्दै हुनुहुन्थ्यो, मैले हेर्दै थिएँ, अलिकति यो सन्दर्भलाई यहाँ सुरुमै कोट्याइहालौँ। मैले हेर्दै थिएँ कि यो आर्थिक वर्षको बजेटमा विभिन्न समिति, गभर्मेन्ट बडिज, यी कोषहरू, विभिन्न मन्त्रालयहरूलाई गर्दाखेरि 1 खरब तपाईँको 11 देखि 13 अरब रुपियाँ चाहिँ छुट्याएको रहेछ। तपाईँ हेर्नुहोस् न, 2075मा हामीले होइन अत्यधिक चाहिँ नि खारेज गर्न पर्छ भनेर हामीले भन्यौँ। अर्कोतिर यो अवस्था के छ भने एकपछि अर्को गरिकन शिक्षा र स्वास्थ्यमा चाहिँ नि पैसा घटिरहेको स्थिति छ। र अझ त्यसभित्र मैले यो बिचमा अलिकति अध्ययन पनि गर्ने मौका पाएको थिएँ। भन्दाखेरि तपाईँको डेलिभरीको हिसाबले, जवाबदेहिताको हिसाबले, जहाँ तपाईँले लक्षित गर्नुभएको छ त्यहाँ पुग्ने हिसाबले छैन। अर्थात् आम रूपमा चाहिँ के छ भने एउटा व्यतिथि छ, कोही जवाबदेही छैन र भर्खरै चाहिँ नि अहिले सार्वजनिक भएको छ।
हो
यद्यपि हामीले पनि त्यति बेला भनेका थियौँ, विश्व ब्याङ्कको चाहिँ नि होइन अहिलेको जो एउटा तथ्याङ्कले के देखाउँछ भने अहिलेकै हिसाबले तपाईँले राष्ट्रिय गौरवको, अरूको त कुरा छोडिदिनुहोस्, तपाईँले राष्ट्रिय गौरवका परियोजनाहरूलाई सम्पन्न गर्ने तपाईँले गर्नुभयो भने यही हिसाबले 41 वर्ष लाग्छ भन्ने छ।
हो गर्ने हो भने 41 वर्ष
तपाईँ प्रोक्युरमेन्टदेखि प्रिपेरेसनदेखि लिएर अर्थात् के हो भने यस्तो किसिमको लथालिङ्ग व्यथितिको चाहिँ नि अवस्था छ कि त्यसभित्र जोडिएका संरचनागत, संस्थागत, नीतिगत चाहिँ विरोधाभास र जटिलताहरू अझ कार्यान्वयनमा कोही पनि जवाबदेही हुन नपर्ने जुन किसिमको अवस्था छ।
चुनौतीको चाङमा सरकार।
र त्यसमा अघि तपाईँले उल्लेख गरे जस्तो बाह्य रूपमा होइन, अहिले इरान युद्धले गर्दाखेरि चाहिँ मूल्य जसरी चाहिँ पेट्रोलियम पदार्थको बढिरहेको छ, अझ तपाईँको ग्यास पाउने हो कि नपाउने हो भन्ने अवस्था छ, सबै किसिमको सप्लाई डिसरप्सन छ, हाम्रै नेपालीहरू फर्किने, उता जाने होइन, युवाहरू फर्किने चाहिँ अवस्था छ। त्यसो भएको हुनाले पनि यो बिचमा बाह्य कारणले सँगै आन्तरिक कारणले गर्दाखेरि पनि अर्थतन्त्रमा ठुला चुनौतीहरू थपिएका छन् र यस्तो चुनौतीको बिचमा मलाई लाग्छ यो जनताले लगभग 2/3 चाहिँ अभिमत दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी बनाएका छन्। तर पनि एउटा सकारात्मक पक्ष सुरुमै के हो भनेदेखि उहाँहरूको त्यो बाचापत्रमा सुरुमै राखेको अब हामी थिति बसाल्छौँ। अहिले हामीले जुन चर्चा गऱ्यौँ, जुन किसिमको व्यथिति छ होइन, जुन किसिमको कुशासन छ, भ्रष्टाचार छ, मैले त भन्दै आएको कुरा तपाईँको माथिदेखि तलसम्म भाडा खाने, भाडा असुल्ने जुन किसिमको चाहिँ एउटा व्यथितिपूर्ण अवस्था छ, यसलाई थिति बसाल्ने गरिकन त्यो थिति भन्दा बित्तिकै संस्थागत, संरचनागत, नीतिगत कार्यान्वयनसँग जोडिएका सबै पक्षहरू, त्यो तपाईँले अहिले त अब यहाँ केन्द्रमा मात्रै गरेर भएन होइन, प्रदेशदेखि तपाईँको स्थानीय तहसम्म यसरी एउटा टोटल एउटा चाहिँ नि मैले त के भन्छु भने सुधार होइन, रूपान्तरण, ठुलो रूपान्तरण, विविध विविध क्षेत्रमा रूपान्तरण गरेर जाने भनेकै के हो त भन्दाखेरि यो समस्या र चुनौतीको हिसाबले थिति बसाल्ने हो।
स्थानीय तहसम्म।
त्यसैले सबभन्दा त्यो थिति बसाल्ने भन्ने कुराको जुन किसिमको प्रतिबद्धता भएको छ, त्यसरी अगाडि जाँदाखेरि यी चुनौतीहरूलाई सम्बोधन गरेर जान सकिने एउटा अनुकूल स्थिति बन्न सक्छ भन्ने चाहिँ त्यो एउटा आशा र अपेक्षा गर्न सकिन्छ सुरुमै।
हो
हजुर
सरले थोरै भनिहाल्नु, अब यो आन्तरिक अवस्थाको कुरा गऱ्यौँ, बाह्य पश्चिम एसियाको जुन युद्ध तनाव छ त्यसले इन्धनको आपूर्तिमा भइरहेको तनाव, भइरहेको मूल्य वृद्धि र त्यससँगै पश्चिम एसियामा खाडी मुलुकमा रहेका नेपाली कतै स्वदेश फर्काउनु पर्ने हो कि भन्ने चिन्ता, यसले चाहिँ अहिले हामीले कुरा गऱ्यौँ नि 33 खर्ब 2 अर्ब विदेशी विनिमय सञ्चित कतै कतै अब 2079-80 को जस्तो 8-9 खर्बमा आएर बसेर टाट पल्टिने हो कि भन्ने चिन्ता र अनि मूल्य वृद्धिको यो चाप भनेको सरकारलाई चाहिँ पहिलो गाँसमै ढुङ्गा लाग्ने जस्तो देखियो।
हजुर हजुर हो, चाप हो, त्यो चुनौती थप, यसले चुनौतीहरू यसै पनि चुनौती रहेको अवस्थामा चुनौती थपियो। त्यसो भएर पनि मलाई के लाग्छ भने पहिले यसरी भन्दाखेरि अलिकति पेट्रोलियम पदार्थमा पनि केही किसिमको राहत दिने समायोजन चाहिँ गर्न आवश्यक छ, त्यसै गरिकन ग्यासमा पनि आवश्यक छ, त्यसै गरिकन राहत दिने आवश्यकता छ र सँगै अलिकति आपूर्ति व्यवस्थालाई सरकारका निकायहरू निजी क्षेत्रसँग राम्रोसँग समन्वय गरेर, उहाँले त कम्प्याक्ट भन्नुभएको छ बाचापत्रमा होइन, त्यो कम्प्याक्टको अवधारणा अनुसार चाहिँ सहकार्य गरेर आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त गर्ने र एउटा व्यवस्थापन ठिक चुस्त दुरुस्त व्यवस्थापन गरेर जुन किसिमको प्रतिकूलताहरू आउनेछन् त्यसलाई न्युट्रलाइज, त्यसलाई मिनिमाइज गर्दै जाने क्रमसँगै फेरि आन्तरिक चाहिँ नि सुधार र परिवर्तन, मैले त रूपान्तरण नै भनिहालेँ, रूपान्तरणको हिसाबले धेरै ठाउँमा ठोस, बढी साहसिक र अलिकति निर्भीक भएर तपाईँको सुधार र परिवर्तन गर्नुपर्ने त्यो जङ्चरमा चाहिँ नि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि खडा छ।
भनेको त्यो जुन चुनौती छ नि त्यो सामना गर्नका लागि आर्थिक विकास र समृद्धिको नागरिकको जुन चाहना छ त्यसलाई सम्बोधन गर्नका लागि सरकार गठनको तयारीमा छ, सुझाव पनि होस्, पहिला गर्नुपर्ने काम चाहिँ के हो?
हजुर हजुर, होइन, उहाँहरूले बाचापत्रमा भने जस्तै हो। के हो भने तपाईँले सुशासनको कुरालाई प्रत्याभूत गर्नु भएन भने केही कुरा पनि अगाडि जाँदैन। तपाईँले सुशासन भन्दा बित्तिकै त्यससँग जोडिएको कुरा होइन, जनतालाई राहत र सुविधा, जनतालाई दिने सेवा सुविधा चाहिँ नि जहाँ इन्टेन्ट लक्ष्य गरिएको छ त्यो एउटा समयबद्ध हिसाबले उहाँहरूले चाहिँ नि डिजिटल सिस्टमबाट चाहिँ दिन्छु भन्नुभएको छ।
हो हो,
मलाई लाग्छ त्यो ठिकै हुन्छ, त्यो डिजिटल सिस्टमबाट दिने भनेर भन्नुभएको छ।
सार्वजनिक सेवालाई डिजिटल रूपमा रूपान्तरण गर्ने।
त्यसो भएर हुनाले सबभन्दा फरमोस्ट भन्छ नि पण्डितजी, फरमोस्ट भने के हो भन्नुहुन्छ भने सुशासनको कुरा, डेलिभरीको कुरालाई प्रत्याभूत गर्नु पर्यो। त्यसको निम्ति मलाई लाग्छ अहिलेको जमानामा IT based digitalise सिस्टममा पारदर्शिता, हरेक कुरालाई तपाईँले जे जे गर्नु पारदर्शी गर्नुहोस् होइन, अनि त्यसपछि सुसूचित गर्नुहोस्। त्यसले पनि धेरै कुरालाई तपाईँले चेक गरेर सक्नुहुन्छ, चेक गरेर जान सक्नुहुन्छ। त्यसो भए कुनाले त पनि सबभन्दा जोड के हुनु पर्यो भने सुशासनको कुरालाई सुनिश्चित गर्ने, भ्रष्टाचार चाहिँ नि नियन्त्रण गर्ने, जुन समानान्तर अर्थतन्त्र मौलाइरहेको छ त्यो समानान्तर अर्थतन्त्रलाई चेक गर्ने, तपाईँको रेगुलेसन, तपाईँको अनुगमनको होइन नियमनको प्रक्रियालाई ठोस, दुरुस्त, चुस्त गरेर जाने र त्यो ढङ्गले चाहिँ नि टु बिगिन विथ आरम्भमा त्यतापट्टिलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेर चाहिँ जानुपर्छ।
हो,
र अब तपाईँले फेरि मैले यसो गर्छु भनेर घोषणा गरेर यहाँ हुनेवाला छैन, हामीले देखिरहेका छौँ। यहाँ त कानुनको पनि ठाडो उल्लङ्घन हुन्छ। बजेटकै कुरा गरौँला अहिले पछि हामीले कुरा गरौँला भन्दा बित्तिकै तपाईँले यस्तो एउटा मेकानिजम, एउटा संयन्त्र, एउटा तौर तरिका बनाउनु पर्यो होइन। तपाईँको यस्तो रणकौशल हिसाबले चाहिँ एउटा संयन्त्र बनाउनु, तपाईँले गरेका निर्णयहरू कार्यान्वयन हुन्छन् भन्ने कुराको सुनिश्चित गर्ने र कार्यान्वयन यदि कसैले गर्दैन भने होइन, क वा ख वा ग होइन, संस्था वा व्यक्ति, जिम्मेवार व्यक्तिले गर्दैन भने ऊ तुरुन्तै कारबाहीको चाहिँ नि तपाईँको चाहिँ नि ऊ एउटा भागीदार हुने त्यो परिपाटीलाई आरम्भदेखि नै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भागीदार
यसमा एउटा कुरा थप अर्को कुरा के जोडौँ भने तपाईँले विगतको विश्वव्यापी तपाईँको आन्दोलनको परिवर्तनको तपाईँले चाहिँ नि त्यो सन्देश हेर्नुभयो, अनुभव हेर्नुभयो भने जहाँ पनि के हो भने एउटा समयसम्म तपाईँले ठोस होइन साहसिक हिसाबले परिवर्तन र सुधार गरेर जानुभयो भने त्यसलाई तपाईँले उपलब्धिमा रूपान्तरित गर्न सक्नुहुन्छ।
त्यो भने सुधारको एउटा थिति बस्छ। हो,
भएन भने होइन, जो हिजोका शक्तिहरू हुन् नि अथवा चाहिँ जो यथास्थितिवादी शक्ति हुन्, जसले बढी लाभ लिइरहेछन्, फाइदा लिइरहेछन्, लुटिरहेछन्, तिनीहरू बिस्तारै चलखेल गर्न थाल्छन्। अनि यो वा त्यो ढङ्गले उनीहरूले आफ्नो एउटा सम्बन्ध होइन, सम्बन्ध र एउटा मेकानिजम बनाउन थाल्छन् र अनि तपाईँले गर्ने जुन किसिमका प्रयासहरू, पहलहरू हुन् होइन, ठोस चाहिने स्टेपहरू हुन्, तिनलाई क्रमशः भुत्ते बनाउँदै जान्छ। नेपालमा भएको त्यही हो।
त्यो हुन्छ कि बिचौलियाको कब्जामा पर्दै जान्छ।
तपाईँले विगतका आन्दोलनहरू र त्यसपछिका चाहिने घटनाक्रमलाई हेर्नुभयो भने सबभन्दा ठुलो असफलता त्यहाँबाट भएको। ठुला ठुला कुरा गर्ने, कमिटमेन्ट गर्ने, तर के भने जिरो सम गेम, अर्थात् तपाईँले अझ सङ्केत गर्नुभयो अनि विभिन्न किसिमको तपाईँको गठबन्धन भनौँ न। अब यहाँ त मैले त भन्दै आयो के भने राज्यमा नियन्त्रण, राजनीतिक पार्टीहरूमा नियन्त्रण, अझ कब्जा, अनि त्यसपछि आएर तपाईँको पार्टीहरूमा कब्जा हुँदा हुँदा संसदमा पनि सिन्डिकेट होइन, सिन्डिकेट गरेर अनि लाद्ने भन्दा बित्तिकै त्यो सुधार र परिवर्तनको ढोका नै एक प्रकारले चाहिँ अवरुद्ध भएको स्थिति। त्यसो भएर पनि पहिलो दिनदेखि नै मलाई लाग्छ जे जस्ता बाचा गरिया छ त्यसमा टेकेर व्यापकतम परिवर्तन, सुधार र रूपान्तरणका पहलहरू, पहल कदमीहरू चाहिँ नि लिनुपर्छ भन्ने मलाई लाग्छ।
विशाल जनअपेक्षा पाएको अब बन्ने सरकारले त्यो सुधारका लागि खुट्टा चाहिँ बलियोसँग टेक्न पर्यो, रूपान्तरणको लागि खुट्टा चाहिँ अलि बलियोसँग टेक्न पर्यो।
सुधार भन्दा पनि रूपान्तरण भनिरहेको छु मैले। रूपान्तरण भनेपछि त तपाईँले सुधार भन्दा बित्तिकै के हुन्छ भने केही नीति कानुन इत्यादि इत्यादिको कुरा हुन्छ, त्यो अलिकति के भन्नुहुन्छ भने एपिजमेन्ट भन्छ नि, केही गर्दैछ गर्दैछ भन्ने हुन्छ।
हो,
तर यति धेरै यहाँ बिग्रिएको छ कि तपाईँले रूपान्तरण भन्दा बित्तिकै तपाईँले स्टेट सिस्टममा अहिले यति धेरै कमजोर छ राज्य संयन्त्रहरू होइन, कमजोरी छ, त्यसलाई फेरि तपाईँले त्यो एउटा ठिक ठाउँमा डेलिभर गर्ने किसिमले चुस्त दुरुस्त बनाउनु पर्यो। कतिपय संस्थाहरू निकायहरू खारेज गर्नु पर्यो होइन, भएका ओभर स्टाफहरूलाई चाहिँ हटाउनु पर्यो, हाबी आउँछ।
ती हामी आउँछौँ एकछिनपछि।
अर्थात् के हो भन्नुहुन्छ भने तपाईँले राज्य संयन्त्र, विभिन्न जोडिएका संस्थाहरू, निकायहरू र अनि तपाईँले जुन कुरा भन्नुहुन्छ अघि मैले अहिले समय भयो भने हामी गरौँला शिक्षा स्वास्थ्यको, मैले त ग्रासरुटमै गएर हेरेको छु यो कसरी कसरी गइरहेछ भनेर।
हो हो।
अनि तपाईँले यस्तो किसिमको तपाईँको यो संस्थागत संरचना परिपाटीहरू तपाईँले त्यो भनेको बिचैमा होइन खाने अनि त्यसपछि जहाँ लक्षित गरिरहेको छ त्यहाँ नपुग्ने जुन किसिमको यो व्यथितिपूर्ण चाहिँ एउटा संरचना परिपाटीहरूलाई तपाईँले यो मलजल दिनुभएको छ नि, त्यसो भएको हुनाले संरचनागत संस्थागत तपाईँले ठोस सुधार र परिवर्तन गर्नु पर्यो। नीतिमा विरोधाभास छ भने पनि त्यसलाई एउटा कन्सिस्टेन्ट चाहिँ बनाउनु पर्यो र अझ महत्त्वपूर्ण अनि कार्यान्वयन गर्ने परिपाटीलाई चाहिँ जोड दिनु। त्यसो भएर त्यो ढङ्गले पहिलो दिनदेखि नै जान पर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
अब अहिले थोरै हामीले कुरा त गऱ्यौँ यो रासोपाको आफ्नो बाचा पत्रको सवालमा, रोजगारी सिर्जना, प्रभावकारी स्वास्थ्य बिमा, त्यति मात्रै होइन, निजी क्षेत्रसँगको साझेदार, करको बोझ हटाउने, 10 वर्षमा मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $3000 र 7 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने विषय उल्लेख छ।
हजुर हजुर हजुर
अब त्यसमा क्रमशः आउला वार्षिक 7% आर्थिक वृद्धि, 5 लाख रोजगारी र अर्को 5 वर्षमा 100 अर्बको अर्थतन्त्र।
रोजगारी, हजुर हजुर।
अहिलेको यो धरातलबाट त्यहाँ पुग्न कति सहज?
होइन, कतिपय यहाँ के भयो भन्नुहुन्छ भने यो घोषणापत्र वा बाचापत्र भन्नुहोस्, एउटा राजनीतिक पार्टीले जाने अलि महत्त्वाकांक्षी लक्ष्य राखेपछि अनि अर्कोले राख्ने भन्ने हिसाबले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यो भएको छ। किनभने 7% वृद्धि र तपाईँको त्यो 100 अरबको अर्थतन्त्र 5 वर्षमा अनि 3000 डलरको चाहिँ नि प्रति व्यक्ति आयो, त्यो मिल्दैन मिल्दैन मिल्दैन।
अर्थतन्त्र प्रति व्यक्ति आय।
तपाईँले चाहिँ के हो भने तपाईँले 100 अरबको गर्नलाई 17-18% डलर टर्ममा चाहिँ वृद्धि गर्नुपर्छ। प्रति व्यक्ति 3000 पुर्याउनलाई चाहिँ 5 वर्षको लागि तपाईँले 12-13%ले डलरको हिसाबले चाहिँ वृद्धि गर्नुपर्छ। त्यो राजनीतिक पार्टीहरूको बिचमा एउटा प्रतिस्पर्धा भएर अलिकति महत्त्वाकांक्षी ढङ्गले त्यो अगाडि आयो। तर पनि त्यसलाई 5 वर्षको ठाउँमा 8 वर्ष, तपाईँको 10 वर्षमा होइन त्यहाँ प्राप्त गर्न सक्नुभयो भने पनि त्यो गर्ने बात।
हो
तर जुन 7% आर्थिक वृद्धि छ त्यो मलाई लाग्छ त्यो यथार्थपरक छ, त्यो सम्भव छ।
हो
अर्को वर्ष तपाईँले कमसेकम पनि 6% आर्थिक वृद्धि हासिल गर्ने अनि त्यसलाई टपअप गर्दै गएर 9-10%मा अन्तिम वर्षसम्म होइन 5औँ वर्षसम्म पुर्याउनु भयो भने तपाईँले, मैले आफूले हिसाब गर्दाखेरि पनि 7% आर्थिक वृद्धि गर्न सकिने सम्भावना छ। र त्यसभित्र अझ त्यो एउटा बडो तपाईँको एउटा तालमेल सामञ्जस्यपूर्ण ढङ्गले त्यो बाचा पत्र छ। तपाईँ कृषिका प्राथमिकताका कुराहरू, IT सेक्टरलाई म्यासिभ रूपमा बढाउने कुराहरू, त्यसपछि ऊर्जाका कुराहरू होइन, पर्यटनका कुराहरू, अथवा हाम्रो अर्थतन्त्रलाई तपाईँको रोजगारी सहित अलिक फड्को मारेर अगाडि जाने जुन किसिमका हाम्रा सम्भावित क्षेत्रहरू छन्, प्रतिस्पर्धात्मक हिसाबले पनि अगाडि आउन सक्ने सम्भावना भएका क्षेत्र हुन्, तिनको बडो सुस्पष्ट ढङ्गले चाहिँ त्यहाँ
हो हो भने पर्यटन, ऊर्जा र आइटीलाई प्राथमिकता दिन सकियो भने कृषिलाई भने त्यो 5 लाखको रोजगारी सम्भव हुन्छ?
सबभन्दा आइका कृषिलाई पनि एउटा आधार बनाएको छ। त्यो एउटा पाटो भयो। अझै सँगै चाहिँ नि सामाजिक न्यायका कुराहरू पनि त्यहाँ जोडेर आएको छ। हामीले कुरा गर्दाखेरि त्यसलाई पनि हामीले भुल्नु हुँदैन। त्यो के भने शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू, जनताको पहुँच होइन, खालि लाभको निम्ति शिक्षा र स्वास्थ्य गर्ने यो परिपाटीलाई हामीले अन्त्य गरेर सामाजिक न्यायको कुरालाई पनि हामी सुनिश्चित गरेर लिएर जान्छौँ र सँगै रोजगारीलाई पनि राखेर जान्छौँ।
हो हो
अर्थात् के हो भने आर्थिक वृद्धि अहिले त कस्तो भने थोरै आर्थिक वृद्धि हुने, त्यसरी मैले त्यो गुणात्मक विहीनताको आर्थिक वृद्धि भन्ने गर्ने गरेको होइन, जसको चाहिँ नि हाम्रा स्रोतको साधनको पनि तपाईँले उपयोग गर्नुहुन्न अनि तपाईँले रोजगारी त तपाईँले दिँदै दिनुहुन्न। यस्तो किसिमको चाहिँ नि तपाईँको के भन्ने अब त्यो कस्मेटिक भन्ने कि के भन्ने होइन, गुण बिनाको आर्थिक वृद्धि, त्यसभित्र चाहिँ नि व्यापारको मार्जिन अनि ब्याङ्किङ फिनान्सियल सेक्टरको मार्जिन, त्यसरी अब कस्तो भने सीमित मान्छे चाहिँ धनी हुँदै जाने अनि तल चाहिँ अलिअलि अलिअलि जाने। तर आम रूपमा हामीले चाहिँ के भनेदेखि समावेशिताका होइन, सामाजिक न्यायका सहितको समृद्धिका हामीले कुरा गर्ने, प्रकारान्तरले त्यसको ठिक विपरीत दिशामा जाने जुन अवस्था छ त्यसलाई पनि सच्याएर एउटा कन्सिस्टेन्ट हिसाबले हामी चाहिँ अगाडि जान्छौँ भनेर त्यहाँ सुस्पष्ट रूपमा राखिया छ।
हो
तर सवाल के हो भने त्यहाँ राखिएका कुराहरू विगतको अनुभवलाई हामीले यहाँ अहिले जोडेर धेरै नकोट्याउँ, तर के हो भने एउटै मात्रै चाहिने सेन्टेन्समा भन्दाखेरि घोषणा गर्ने जति पनि गर्ने होइन, तर त्यसको जवाबदेही हुनै नपर्ने, कार्यान्वयन गरेन भने जवाबदेही हुनै नपर्ने, कमसेकम त्यो परम्परालाई तोडेर जी
त्यसलाई कार्यान्वयन गर्न नपर्ने। विगतमा त अब मिलिजुली सरकार थियो, उसले दिएन, सरकार 5 वर्ष टिकेन भन्ने कारण आधार थियो होला। रासोपालाई त यो पटक त्यो पनि छैन नि।
त्यो मात्रै कारणसँग म सहमत छैन होइन। यहाँ त लगभग दुई तिहाईका सरकार पनि बने नि, हामीले हिजो विगतमा हेऱ्यौँ नि, तर त्यो आधारभूत रूपमा जुन बेसिक सुधारको, परिवर्तनको, रूपान्तरणको जुन खाँचो र आवश्यकता हो नि त्यता गएन। त्यो किन गएन भने त त्यो कब्जा, अब कब्जा के को निम्ति तपाईँ हामी सबै प्रश्न छौँ। त्यसो भएको हुनाले पनि त्यो विकृत व्यथितिपूर्ण परिपाटीलाई होइन सम्बोधन गर्ने होइन, त्यसलाई करेक्सन गर्ने, सच्याउने होइन, सुधार र परिवर्तन गरेर जाने, त्यो गर्न सकियो भने आधारभूत केही पक्षहरू छन् तिनलाई तपाईँले सच्याएर जानुभयो भने, अर्थात् उहाँहरूकै भाषामा थिति बसालेर जानुभयो भने 7% औसत आर्थिक वृद्धि दर बिल्कुल सम्भव छ। र त्यसभित्र तपाईँले निर्यातका कुरा पनि, रोजगारीका कुराहरू पनि, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू पनि, हैन, सामाजिक न्यायसँग जोडेका कुराहरूलाई पनि सँगै लिएर जान सक्ने स्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ।
रोजगारीको सवालमा दैनिक 2500 नागरिक विदेश जान पर्ने, अब अहिले त यो पश्चिम एसियाको युद्धले 6-7 हजार नागरिकले अहिले नै नाम टिपाइसके, थप फर्कने हो कि भन्ने चिन्ता।
यस,
यो अवस्थामा 5 लाख रोजगारी, यो चाहिँ कतिको सहज विषय हो?
हजुर, एकदमै सम्भव छ। किन सम्भव छ? कृषि होइन, कृषिको लागि चाहिँ टोटल रूपमा व्यावसायिक गर्नुहोस्, होइन।
कुन कुन क्षेत्रमा प्राथमिकता दिनुपर्छ? हो।
त्यो अहिले के छ भने यो सङ्घीयतामा अझ स्थानीय सरकारलाई जिम्मेवारपूर्ण बनाउनुहोस्, त्यसभित्र अझ जनताको सरकारहरूको सहभागितालाई चाहिँ एउटा कम्प्याक्टको हिसाबले चाहिँ निजी क्षेत्र आम रूपमा भन्ने त्यसलाई गर्नुहोस्, त्यसलाई व्यावसायिक गर्ने। त्यो व्यावसायिक गर्दै तपाईँले केलाई जोड्ने त भन्दाखेरि उद्योगलाई जोड्ने। उद्योगभित्र पनि अहिले के छ भने तपाईँको 90% साना उद्योग व्यवसाय छन्, तिनी बाँच्न नसक्ने, धेरै त समाप्त भए, बाँचेका पनि अहिले एउटा चाहिँ थिरी थिरी रूपमा बाँचेका पनि तिनी भोलि हो कि पर्सि समाप्त हुने हुन् भन्ने अवस्थाबाट चाहिँ गुज्रिरहेका छन्।
हो।
त्यस भएको हुनाले तपाईँले कृषि व्यावसायिकरण, होइन, त्यो पनि खास खास ठाउँको सम्भावनालाई हेरेर तपाईँको ग्रासरुटदेखि तपाईँको कृषिको व्यावसायिकरण र अनि त्यसलाई औद्योगिकरणसँग चाहिँ जोड्नुहोस्, होइन, औद्योगिकरणसँग जोड्नुहोस्।
हो।
तपाईँले औद्योगिकरण भन्दा बित्तिकै के आउने भयो? तपाईँलाई बिजुली पनि चाहियो, औद्योगिकरण भन्दा बित्तिकै पैसा चाहियो, तपाईँ ब्याङ्किङ सेक्टरलाई पनि त्यही ढङ्गले तपाईँले चाहिँ परिचालन गर्नु पर्यो, होइन, प्रविधि चाहिँ तपाईँलाई चाहियो, बाटो चाहियो, what not भन्छ नि, अनि तपाईँको अलिकति स्किल्ड अनि चाहिँ श्रम शक्ति चाहियो, मेन पावर चाहियो, होइन। यसरी तपाईँले पृष्ठ र अग्र सम्बन्धलाई एउटा सामग्रिकतामा हेरेर अनि कहाँ संस्थागत, कहाँ संरचनागत, कहाँ नीतिगत र कहाँ कार्यान्वयनसँग जोडिएका समस्याहरू छन्, त्यसमा पनि सुस्पष्ट के हुनु पर्यो भने हाम्रा चाहिँ प्रदेश स्थानीय तहहरूको भूमिका के हुने, निजी क्षेत्रको भूमिका के हुने, केन्द्रको सरकारले के गर्ने अनि निजी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुराको परिपूरक र होइन तपाईँको चाहिँ नि त्यसलाई त्यो क्याटालिस्ट बनाउने नि, निजी क्षेत्रलाई क्याटालिस्ट बनाउने ढङ्गले तपाईँले यी सुधार र एउटा एकीकृत एउटा योजनासहित, कार्ययोजनासहित अगाडि भयो भने मलाई लाग्छ बिल्कुलै सम्भव छ भन्ने मलाई लाग्छ।
त्यो भयो भने सम्भव छ। तर यो अवस्थामा अहिले पछिल्लो 2-3 वर्ष देखिरहेका छ नि आर्थिक अवस्था, उद्योगहरू 40-50% सञ्चालन गर्नुपर्ने अवस्था, ब्याङ्कमा अहिले नै 10-12 खर्बको तरलता थुप्रेर बसेको, ब्याजदर इतिहासकै सबैभन्दा कमजोर अवस्थामा आउँदा पनि चालु आर्थिक वर्षको 7 महिनामा करिब करिब 6-7% मात्रै कर्जा विस्तार हुनुपर्ने अवस्था।
प्रतिशतमा थुप्रिएर बसेको अवस्था। हजुर,
यो अवस्थाले त अझ जेनजी आन्दोलनमा भएको तोडफोडले सुरक्षा नै भएन भनेर निजी क्षेत्र तर्सिरहेको अवस्थामा सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढाउनु पर्ने होला नि त्यो रोजगारी र उद्यमशीलताका लागि।
एकदम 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 एकदम। त्यही भएर मैले क्याटालिस्ट भने नि अघि, त्यही शब्द युज गरेँ मैले। त्यो के हो भने तपाईँले बडो ठिक पोइन्ट चाहिँ नि उठाउनु भयो र कता कता कहिलेकाहीँ अलिकति यो त्यो प्राथमिकता नपर्ने, अन्डरमाइन भन्छ नि त्यसलाई, के भन्ने भन्दा त्यो सबभन्दा मैले धेरै वर्षदेखि भनिरहेको छु, त्यो के हो भने नीति के अरे मौद्रिक र वित्तीय तपाईँले नीति जुन लिनुभएको छ त्यो शास्त्रीय हो, त्यो काम लाग्दैन।
हो। हो।
त्यो यस्तो कि तपाईँको हिजो तपाईँले व्यापक रूपमा कोभिडपछि चाहिँ नि मौद्रिक चाहिँ मुद्राको विस्तार गर्नुभयो, होइन, त्यसपछि यति कडाइ गर्नुभयो र अनि आएर अहिले खुरै छोडिदिनु भएको छ, होइन। मैले भन्ने गरेको छु त्यो के हो भने हामीले अर्थशास्त्रमा पढ्थ्यौँ Say's law, supply creates its own demand. तपाईँले आपूर्ति गरेपछि अटोमेटिकली माग बढ्दै जान्छ भने त्यस्तो शास्त्रीय मान्यतामा अहिलेको मौद्रिक नीति चलाइरहेको छ। यसमा मेरो ठुलो चाहिँ नि रिजर्भेसन छ भन्ने मलाई लाग्छ। त्यो के हो भन्नुहुन्छ भने तपाईँले सप्लाई पक्षलाई त ध्यान दिनुपर्छ, त्यो एउटा पाटो हो, तर माग पक्षलाई ध्यान दिने किन दिने, के कारणले गर्दाखेरि निजी क्षेत्रले चाहिँ नि लगानी माग गरिरहेको छैन भन्ने कुरालाई ध्यान दिएर माग पक्ष भन्दा बित्तिकै त्यसभित्रका तमाम संरचना निजी क्षेत्रले हामी ब्याङ्कमा गएर लोन लिन सक्ने अवस्थै छैन। एउटा त तपाईँको उद्योग व्यवसाय नचलेको हुनाले, बन्द भएको हुनाले एउटा पाटो छ। अर्को तपाईँले नयाँ भेन्चर गर्छु भनेर भन्नुभयो भने पनि यस्तो किसिमको तपाईँले काइते नियमहरू चाहिँ बनाउनु भएको जसका कारणले गर्दा लगानीकर्ताले चाहिँ ऋण लिन सक्ने नै अवस्था छैन, लिने नै अवस्था नै छैन। भन्दा बित्तिकै त्यो जुन किसिमका संरचनागत समस्या छन् अनि साना उद्योग व्यवसायदेखि लिएर आम जो अहिले युवा पिँढी नयाँ ढङ्गले स्टार्टअपदेखि लिएर अरूमा आउन खोजिरहेको छ त्यसलाई उत्प्रेरित गर्ने, त्यसको माग बढाउने, त्यो उत्पादन गर्ने कुरालाई सँगै लिएर जानु पर्यो।
हो।
त्यो गर्दाखेरि के गर्नु पर्यो भन्दा ठोस रूपमा तपाईँको त्यो काइते हिसाबले होइन, ठोस रूपमा मौद्रिक अथोरिटी र गभर्मेन्टको बिचमा बजेटरी अथोरिटी भनौँ को बिचमा ठिक ढङ्गले समन्वय गरेर अगाडि जाने एउटा नयाँ सिराबाट जानुपर्ने खाँचो छ।
हो
र यसमा अझ मैले भनिहालौँ, मलाई सबभन्दा गम्भीर आपत्ति लागेको कुरा के हो भने नयाँ सरकार बन्न पाएको छैन, यत्रो ठुलो म्यान्डेट दिएर जनताले चाहिँ अभिमत दिएर पठाएका छन्।
हो, पठाएका छन्।
तपाईँको त्यो 40%बाट 3% त्यो प्राथमिकता क्षेत्र लगानीको त्यो अंशलाई, त्यो हिस्सालाई घटाउनु, अहिले नै घटाउनु पर्ने आवश्यकता किन थियो? के किन घटाइयो? त्यो पनि हामीले हेरिरहेछौँ नि कि नेपालमा ब्याङ्किङ क्षेत्रमा जाने, ब्याङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा जाने जुन लगानी छ नि, प्राइभेट सेक्टर क्रेडिट भन्छौँ नि हामी, त्यो दक्षिण एसियामा सबभन्दा अनुपातमा जिडिपीको अनुपातमा सबभन्दा उच्च छ।
हो, क्रेडिट हो,
तर त्यसको सम्बन्ध तपाईँको आर्थिक वृद्धिसँग भएन। अझ रोजगारीको त कुरै छोडिदिनुहोस् होइन, तपाईँले निरपेक्ष रूपमा आर्थिक वृद्धिको कुरा गर्नुभयो भने त्यससँग कुनै चाहिँ नि अन्तर सम्बन्धित रहेको छैन,
जिडिपी र क्रेडिट ग्रोथको बारेमा पनि मानिसले प्रश्न गर्छन्।
कुनै अन्तर सम्बन्ध। त्यो यसो किन भयो त? जहाँ 50-55% as a share of GDP छ त्यहाँ 7-8% आर्थिक वृद्धि हुने होइन। यहाँ यसले चाहिँ नि त्यो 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 ऋण प्रवाहले आर्थिक वृद्धिलाई टेवा पुर्याउनै नसक्ने यस्तो अवस्था किन? सोच्नु पर्दैन, विचार गर्नु पर्दैन। त्यस्तो अवस्थामा तपाईँको एब्रप्टली फेरि चाहिँ नि तपाईँको 40बाट 30%मा चाहिँ तपाईँले चाहिँ त्यो प्रायोरिटी सेक्टर चाहिँ लेन्डिङ ल्याउनु भयो। त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु, जोड दिएर के भन्न चाहन्छु भन्नुहुन्छ भने जसरी सिङ्गो बजेटरी खर्च प्रणाली, भुक्तानी प्रणालीमा टोटल होइन चेन्ज र परिवर्तनको एउटा रूपान्तरणको खाँचो र आवश्यकता छ, तपाईँले त्यही रूपमा मोनिटरी र फाइनेन्सियल पोलिसीमा पनि रिभ्यू गर्ने, रिभ्यू गरेर समानात्मक ढङ्गले कसरी अगाडि जाने भन्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेको यसरी सिधा भन्दाखेरि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीचको समन्वय र सँगसँगै दुवै क्षेत्रमा खुदार
हजुर, समन्वय के को लागि भन्ने आयो, के को लागि भन्ने आयो। अझ तपाईँले हेर्नुभयो भने अहिले राष्ट्र ब्याङ्कको त्यो जुन एक्ट छ नि, त्यो एक्टमा त खालि दुईटा आन्तरिक र बाह्य स्थायित्वको कुरा छ, त्यसमा कुनै तपाईँको आर्थिक वृद्धिसँग त्यहाँ केही पनि छैन।
हो, क्षेत्र स्थायित्व
अर्थात् के हो भन्नुहुन्छ भने उत्पादन रियल सेक्टरसँग त्यसको कुनै अन्तर सम्बन्धित चाहिँ साइनो छैन। तर पनि प्राइभेट सेक्टर लेन्डिङदेखि लिएर आर्थिक वृद्धिको निम्ति बजेटमा राखेको कुराहरूलाई हामीले त्यही अनुरूप गर्छौँ भनेर भन्दै आइएको छ।
हो।
तर इन प्रिन्सिपल कानुनको रूपमा चाहिँ त्यो छैन। मलाई लाग्छ त्यो पनि समय आएको छ।
भनेको यसरी बुझौँ थोरैमा, सरकारमा रहेको अर्थमन्त्रीलाई राष्ट्र ब्याङ्कको अधिकारीले असहयोग गरेका कारणले गर्दा विगतमा जुन समस्या आएको थियो त्यो समस्या दोहोरिने हो कि भन्ने चिन्ता तपाईँलाई छ?
हजुर, त्यो असहयोगको त्यो अलि दोस्रो पाटो हो। प्राइमरी पाटो के हो भने त्यसको दिशा, मौद्रिक र वित्तीय नीतिको दिशा, बाटो र जुन ढङ्गले अहिले निजी क्षेत्रले चाहिँ
मौद्रिक नीति पूर्व हेर्ने, बजेटरी नीति पश्चिम हिँड्ने।
मनीसँग होइन त्यसलाई मिलाएर चाहिँ लिएर जाने। अर्थात् त्यो के हो भन्नुहुन्छ भने आर्थिक वृद्धि बढी उत्पादन भयो भने त्यसले चाहिँ नि मूल्यलाई अलि स्थिर बनाउँछ होइन। त्यसो भएको हुनाले यहाँ त कस्तो भयो भने मूल्य भनेको मोनिटरी फेनोमेनन भन्छ नि, अर्थात् चाहिँ तपाईँको मुद्राको आपूर्तिसँग मात्रै तपाईँको मूल्य जोडिया छ भन्ने।
हो हो
तर कुनै बेला यहाँ मूल्य बढ्यो भने होइन भारतमा मूल्य बढेका हुनाले नेपालमा मूल्य बढ्यो भन्ने, घटेदाखेरि हामीले गरेको कारणले घट्यो भन्ने। अब यस्तो किसिमको एउटा कार्यशैली तौर तरिका छ होइन। त्यसो भएर पनि त्यसलाई सच्याएर के हो भने मौद्रिक नीतिले रियल सेक्टरलाई, आपूर्ति पक्षलाई पनि चाहिँ योगदान पुर्याउनु पर्छ, त्यसले गर्दा आर्थिक वृद्धिलाई पनि योगदान हुन्छ, त्यसले गर्दा निजी क्षेत्रको लगानी प्रवर्धनलाई पनि मद्दत गर्छ र आम रूपमा बाह्य वा आन्तरिक स्थायित्व चाहिँ गर्नको निम्ति पनि त्यसले मद्दत गर्छ भन्ने त्यो बृहत मान्यतासहित करेक्सन गर्नुपर्ने, सच्याउनु पर्ने खाँचो र आवश्यकता छ।
हो हो हो। अब यी भइसकेपछि सरकारको प्राथमिकता, अब सरकार बन्ने गृहकार्य चल्दै गर्दाखेरि खर्च घटाउनकै लागि होला सायद मन्त्रालयको सङ्ख्या घटाएर 15तिर ल्याउने भन्ने चर्चा पनि चलिराखेको छ।
हजुर, चलिरहेछ। हजुर
अब कुल राजस्वले चालु खर्च नधान्ने, पुँजीगत खर्च कुल बजेटको 19-20% छुट्याउनु पर्ने यो परिस्थिति 2075मा 5 खर्बको चालु खर्च अहिले हेर्दै थिएँ 11 खर्ब 80 अर्ब पुगेछ।
हजुर,
यो अवस्थामा खर्च कटौतीका लागि चाहिँ के के पहल गर्नुपर्ने हो भनेको अहिले जुन 15औं मन्त्रालय झार्ने भनिएको छ नि, त्यति मात्रै पर्याप्त छ कि थप केही गर्नुपर्छ?
हजुर,
अब अन्तिमतिर छौँ।
होइन, त्यो त पूर्व शर्त जस्तै भयो होइन, उहाँहरूको उसमा चाहिँ 18 भन्ने छ होइन, तर अब अहिले घोषणापत्रमा 18 हजुर, र अहिले चर्चा चाहिँ 15 भएको छ।
घोषणापत्रमा
मलाई लाग्छ 14-15 गर्दाखेरि त्यो एकदम पर्फेक्ट हुन्छ भन्ने मलाई लाग्छ, आइडियल भन्छ नि, आइडियल हुन्छ भन्ने मलाई लाग्छ।
15 छ।
त्योसँगै पहिलो कुरा त त्यही हुनाले कर्मचारीको संयन्त्र के अरे समायोजनको कुरा भयो। त्यसपछि आएर अझ विभागहरू होइन, हामीले त्यति बेला भनेको थियौँ 30-35वटा विभागहरू खारेज गर्नुपर्छ भनेर, अरू काम नलाग्ने विभिन्न किसिमका अरू प्रकारका जोडिएका निकायहरू छन् तिनलाई पनि खारेज गर्नुपर्छ।
हो।
त्यसले एक प्रकारको खर्च गर्नु। अघि मैले तपाईँलाई भनेको थिएँ नि कि यो 1 खरब 11 कि 13 अरब रुपियाँ त ती विभिन्न कोष इत्यादि इत्यादिमा राखिएको छ। तिनलाई फेरि त्यो कस्तो हो भन्नुहुन्छ भने तपाईँले खारेज गरेर त्यो काम तिनले यदि केही काम गरेका छन् भने पनि त्यो काममा कुनै तलमाथि हुन्न। अर्थात् के हो भने यहाँ त मन्त्रालयले गर्नुपर्ने काम, विभागले गर्नुपर्ने काम, सम्बन्धित कुनै कार्यालयले गर्नुपर्ने काम कोष त्यस्तै त्यस्तै के बडिज भनेर बनाएर गरिएको छ। त्यस भएर टु बिगिन ती सबै अधिकांश चाहिँ खारेज गर्ने र अनि कहाँ कहाँ काम छन् त्यो जिम्मेवारी लगाउने कुरा चाहिँ एउटा भयो, कर्मचारीलाई स्ट्रिमलाइन गर्ने, कटौती गर्ने भयो, मन्त्रालय विभागको कुरा भयो। त्यसपछि आएर कतिपय त्यसभित्रका चाहिँ जुन किसिमका खर्चहरू छन् तिनलाई खर्चलाई पनि बढी अलि तपाईँको अलि दक्षपूर्ण र सबभन्दा महत्त्वपूर्ण पारदर्शी, कहाँ कसरी खर्च गर्दै त्यो डिसिमिनेट गर्नुभयो भने त त्यसले बाँच्छ नि, त्यसले बाँच्छ होइन। सबै कुरा गोप्य गर्ने कारणले गर्दाखेरि पनि मनपरी स्वेच्छाचारिता भएको हो। त्यसो भएर पनि व्यापक रूपमा मलाई लाग्छ तपाईँ 1.25 खरब जति चाहिँ तपाईँले चालुबाट, अघि मैले सुरुमा भन्दै थिएँ तपाईँको पुँजीगतभित्र पनि 50-60% काम नलाग्ने खालका चाहिँ छन् र उहाँहरूले 2 वर्षमा राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सम्पन्न गर्छौँ भन्नुभएको छ।
खर्ब सम्पन्न गर्ने भन्नुभएको छ।
हामीले त के भनेको थियौँ भने यो राष्ट्रिय गौरव भन्ने यति राजनीतिकरण भयो कि यो राष्ट्रिय गौरव भन्ने नाम नै खारेज गर्ने, त्यसको ठाउँमा रणनीतिक महत्त्वका परियोजनाहरू भन्ने र त्यसको रणनीतिक महत्त्व हुनु पर्यो नि।
भन्ने।
त्यसले हजारौँ मान्छेलाई चाहिँ तपाईँको रोजगारी दिन सकुन्, त्यसले इकोनोमीलाई एउटा भाइब्रेन्सी चाहिँ ल्याउन सकोस्, त्यो यस्ता एउटा ड्राइभिङ फ्याक्टर्स होस्, त्यसले निजी क्षेत्रलाई पनि ठेक्का पट्टादेखि अनि उत्पादनका सामग्रीको आपूर्तिदेखि लिएर होइन अनि व्यापक रूपमा रोजगारी गरेर एउटा नयाँ ढङ्गले अर्थतन्त्रलाई एउटा मोमेन्टम क्रिएट गरेर जाने त्यस्तो किसिमको होस्। त्यसो भएर पनि मलाई के लाग्छ भने अझै पनि यो राष्ट्रिय गौरव भन्ने चाहिँ खारेज गर्नुपर्छ होइन। त्यसपछि आएर रणनीतिक महत्त्वका चाहिँ परियोजनाहरू भनेर सेलेक्टेड चाहिँ राख्नुपर्छ। दोस्रो यसैसँग जोडेको अर्को महत्त्वपूर्ण पाटो अघि तपाईँले पनि अलिकति त्यसलाई उल्लेख गर्दै हुनुहुन्थ्यो, जुन ढङ्गले यद्यपि बाह्य कारणले गर्दाखेरि फरेन एक्सचेन्ज रिजर्भ होइन मा अब समस्या आउँछ कि भन्ने छ, तर हामीसँग त अहिले त जम्मा भएको ब्याङ्कमा त होइन 11 खरबभन्दा बढी पैसा यत्तिकै बसिरहेछ नि। त्यसो भएको हुनाले मलाई लाग्छ के हो भनेदेखि एउटा साहसिक ढङ्गले एउटा ठुलो कोषको स्थापना गर्ने, निजी र सरकारी पब्लिक प्राइभेट पार्टनरसिप वा प्राइभेट सेक्टरलाई पनि एउटा सर्टेन चाहिने एउटा चाहिँ रुल्स रेगुलेसन बनाएर उसले चाहिँ म्यासिभ रूपमा चाहिँ लगानी गरोस् भनेर त्यो ढङ्ग त्यो ड्राइभ गर्ने गरेर त्यो पैसा उपयोग गर्ने। त्यसले गर्दा ब्याङ्कलाई पनि समस्या भएन। अर्कोतिर जसले त्यहाँ पैसा डिपोजिट गरेका छन् उनीहरूलाई पनि आफ्नो हिसाबले पैसा बढी आर्जन गर्नुको पनि मद्दत, त्यसले एक प्रकारको एउटा नयाँ ढङ्गले जानको निम्ति सहयोग र मद्दत गर्छ। तर सब्जेक्ट के हो भन्नुहुन्छ भने धेरै देशहरूको अनुभवले तपाईँले विश्वका धेरै मुलुकहरूमा आएको सङ्कटको कारण चाहिँ नि खोज्नुभयो भने मनपरी स्वेच्छाचारी ढङ्गले कुनै भायबिलिटी बिना मनपरी तपाईँले ब्याङ्किङ सेक्टरबाट अझ दीर्घकालीन प्रकृतिका परियोजनालाई लगानी गर्दाखेरि सुनर अर लेटर त्यसले अर्थतन्त्रमा सङ्कट ल्याउने कुरा चाहिँ नि विश्व अनुभवले देखाउँछ। तर पनि त्यसबाट शिक्षा लिँदै एकदम तात्कालिक, मध्य, दीर्घकालीन त्यसको भायबिलिटी होइन, एउटा रोबस्ट भन्छ नि, एउटा रोबस्ट चाहिँ एउटा कार्ययोजना बनाएर लिएर जानेतिर पनि समानान्तर रूपमा जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
यो जुन तपाईँहरूले दिएकै सुझाव 2075कै सुझाव अनुसार यो मन्त्रालयको सङ्ख्या घटाउने बाहेक विभागहरू पनि घटाउने 60-65बाट 30-65 35मा ल्याउनु भन्नुभएको छ। ऐ सरले भनिहाल्नु कर्मचारीको सङ्ख्या कटौती गर्ने भनेको यो यावत अवस्थामा सरकारलाई
हो, हजुर, मैले भन्दै थिएँ, हजुर मैले यतातिर जोडेँ, त्यो के हो भने 50-60% काम नलाग्ने खालका छन्। अनि त्यो सबै गर्दाखेरि त अहिले नै तपाईँले थुप्रै चाहिँ 2.5-3 खरब रुपियाँ चाहिँ
चालु खर्च बचत हुन्छ,
चालु पुँजीगत सत्रबाट बचत हुन्छ।
पुँजी वृद्धि गरेर।
त्यसलाई कङ्क्रिटली पुनर्संरचना गर्नुहोस्, प्राथमिकीकरण गर्नुहोस्, तत्कालै सम्पन्न हुने, अलि मध्यकालीन सम्पन्न हुने, होइन? अनि त्यसपछि त्यसले फेरि तपाईँलाई नयाँ ल्याउनको निम्ति पनि एउटा ठाउँ स्कोप दिने भयो, त्यो ढङ्गले जानुहोस्। त्यसरी जान सकिन्छ र त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर ती कामका लागि कर्मचारीको सङ्ख्या कटौती गर्नुपर्नेछ, विभागहरू खारेज गर्नुपर्नेछ। यावतमा कर्मचारीले साथ देलान् कर्मचारी प्रशासनले?
होइन, अब के छ भने तपाईँ प्रदेशमा पनि जानुभएको छ होला, स्थानीय तहमा पनि जानुभएको छ होला, होइन? मैले एउटा कुनै ठाउँमा जाँदाखेरि एउटा पियनले सम्पूर्ण राजस्वको काम गरेको मैले देखिरहेको थिएँ, अर्को कुनै एउटा कार्यालयमा चाहिँ त्यस्तै देखिरहेको थिएँ। अर्थात् प्रदेश र स्थानीय तहमा अहिले पनि तपाईँको कतिपय ठाउँहरूमा जनशक्तिको चाहिँ कमी छ। त्यसो भएको हुनाले जनशक्ति पूर्ति गर्ने र जुन बढी हुन्छ त्यसलाई चाहिँ नि तपाईँको विदाई गर्ने र विकास निर्माणका काम मासिक रूपमा बढाएर उहाँको अनुभवहरूलाई विकास निर्माणका परियोजना कार्यक्रमहरू वा धेरै छ नि उद्योग व्यवसाय धेरैतिर उहाँहरूको चाहिँ सदुपयोग गरेर लिएर जाने, त्यो ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेको चालु खर्च कटौती, पुँजीगत तर्फको पनि अनावश्यक खर्च कटौतीमा चाहिँ यो सरकार निर्मम बन्नुपर्ने जरुरी छ।
अनावश्यक खर्च हो, एकदम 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 निर्मम गरेर जानुपर्छ, नभए त यो जिरो सम गेम नै हुन्छ, होइन?
भनेको अहिलेको जुन अपेक्षा, नागरिकको जुन अपेक्षा छ,
अब जस्तो यसमा अर्को कुरा जोडिहालौँ, जस्तो के हो भने अब अहिले एक प्रकारले सिलिङ पनि तोकिया छ, करिब 19 खरबको तोकिया छ मलाई लाग्छ हो।
19 खर्ब 80 अर्ब समथिङ होला।
अनि अब त्यो यसो हेर्दाखेरि त्यो ठिकै छ, तर त्यो के हो भने अहिले हामीले छलफल गरेको कुरालाई त्यसलाई जोड्नुपर्छ। त्यो के हो भने आकार मात्रै प्राइमेरी कुरो चाहिँ होइन, त्यसभित्र त चालु खर्च के राख्नु भएको छ, कस्तो प्रकारको खर्च राख्नु भएको छ, परियोजना तिनै 50-60% काम नलाग्ने खालका तपाईँले राख्नु भएको छ, होइन? त्यस्तै 41 वर्षमा सम्पन्न हुने ढङ्गका ती के भनेका राष्ट्रिय गौरव भनेका परियोजनाहरूमा तपाईँले पैसा राख्नु भएको छ भने त त्यो जिरो सम गेम भयो नि, होइन?
गौरवका।
जस्तो थियो उस्तै हुने भयो, बिजनेस एज युजुअलबाट चल्ने हुनुभयो। त्यसो भइसकेपछि तपाईँले गरेका बाचा र होइन यसको बिचमा त कुनै अन्तर सम्बन्ध हुने भएन। त्यसो भएर पनि आकारको कुरा एउटा हो, किनभने आर्थिक स्थायित्वको हिसाबले पनि होइन तपाईँसँग फेरि धेरै लिन नसक्ने कानुन पनि छ, होइन? राष्ट्र ब्याङ्क वा राजस्वको कति प्रतिशत भन्ने छ अथवा विदेशी सहायताको कति प्रतिशत भन्ने छ, त्यसले एउटा बाँधेको त्यो स्थायित्व त एउटा पूर्व शर्त नै हो। तर त्यसभित्र टोटल रिस्ट्रक्चरिङ, रिफर्म, चेन्जेसको हिसाबले अनुत्पादक र काम नलाग्ने कटौती गर्ने, उत्पादकलाई पुनर्संरचना गरेर एकदम टाइम बाउन्ड हिसाबले अगाडि बढाउने र केही केही नयाँ परियोजनाहरू पनि होइन बाचा अनुरूप अगाडि लिएर जाने, त्यो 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 स्ट्राटेजी, त्यो रणनीतिबाट त्यो गर्दाखेरि मैले भने जस्तो थिति बसाल्ने गरेर जानु पर्यो। बुझिहाल्नु पनि मैले थिति बसाल्ने भनेपछि होइन, त्यो कटौती गरेर पनि पुग्दैन। जबसम्म तपाईँले थिति बसाल्नुहुन्न फेरि पनि जिरो सम गेम हुन्छ भन्ने मलाई लाग्छ।
हो, यो द्वितीयको सरकारले त्यो जनअपेक्षा अनुसार काम गरोस्। हस्, महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर दिलीराज खनाल। हामीले मुलुकको अहिलेको अर्थतन्त्र र नयाँ सरकारले लिनुपर्ने पहल कदमी बारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।